मैले पहिला घर छोडम के गरी, यही केटासँग जाऊ बहिनी बेगरी। ए कहाँ गए ए भगेरी चरी,
तिमी भन्दा बालखै भाछु, पहिला खोजम तिम्रोलाई भिनाजु।
झन् दुब्ल्या छु म तिम्रै चिन्ताले, कहाँ गए ए भगेरी चरी, तिमीलाई मैले बिर्स्यौला कसरी।
हे तिमीसँग बोल्दा मन थाक्छ र मेरो बारे के चिन्ता लाग्छ र, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे मनले सधैँ यही चिन्ता गर्नेछ, बहिनीलाई ज्वाइँ खोज्नु पर्ने छ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्स्यौला कसरी।
हे तिमी भन्दा बालखै भाछु, पहिला खोजम तिम्रोलाई भिनाजु। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे मैले पहिला घर छोडम के गरी, यही केटासँग जाऊ बहिनी बेगरी। ए कहाँ गए ए भगेरी चरी, तिमीलाई मैले बिर्स्यौला कसरी।
हे कोही समस्या टारेर टर्दैन, ट्यापे केटा मलाई मन पर्दैन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी।
ए
तिमीलाई मैले बिर्सौँला कसरी।
Thank you.
धन्यवाद।
एकदमै राम्रो।
गाउँ छोडेर झरे म सहरमा, झरे म सहरमा, लक्ष्य पुरा गराउने रहरमा। के अरे अरू? मनमा माया साँची राख्या छु, यो टिकाले बिर्सेछ नभन्नु, तिम्रै यादमा बाँचिराख्या छु। यो टिका त ठुली भइन भन्नु, तिम्रै यादमा बाँचिराख्या छु। यो गीत चाहिँ हाम्रो एकदमै अग्रज गायक आदरणीय दाई राजु गुरुङ दाईले गाउनुभएको गीत हो। मलाई धेरै मनपर्ने गीत हो। यो राजुले बिर्सियो नभन्नु भन्ने ठाउँमा मैले मेरो नाम जोडेको मात्रै हो, अन्यथा अर्थ नलागोस्। र यो गीत चाहिँ स्पेसल्ली मलाई ठुली भई एसएमएसको रिप्लाई दिँदैन, फोन रिसिभ गर्दैन भन्ने मेरा प्यारा प्यारा मान्छेहरूको लागि हो। म जहाँ छु, जे छु, जे गर्दैछु यहाँहरूकै लागि गर्दैछु। त्यस कारणले यहाँहरूले बुझ्नुहुनेछ, मलाई मेरो बाध्यता, मेरो व्यवस्था बुझ्नुहुनेछ भन्ने धेरै आश गरेको छु। धन्यवाद।
हे कहिले झरी कहिले घाम चर्कनी, हो कहिले होला तिम्रो मन फर्कनी, हो खोली तारेको सम्झेर मायालाई हो
हो
धेर पापी मन भुतुकै भयो झन्, हातैमा साइको चेन लर्के जोबान देखेर पापी मन भुतुकै भयो झन्।
हे यो जानले तिमीलाई खोज्यो यो घडीमा अहिले त 6 बज्यो। ल जवाब मात्रै दिए, हल्का थोरै मात्रै।
ए भात पाक्यो कति बेर खाने हो, 6 बजी गयो कहिले जाने हो।
कहिले घर
यतै बस्ने हो।
हातैमा
हातैमा साइको चेन, ए हातैमा साइको चेन लर्के जोबान देखेर पापी मन भुतुकै भयो झन्। ए हातैमा साइको चेन लर्के जोबान देखेर पापी मन भुतुकै भयो झन्।
हे मेरो मन तिमी बाई गयो आज रात यतै बाई बसौँ झै भयो पानभुटे चोलीमा। ल जा, यो थोरै मात्रै हो, हामी अब यो टाइम पनि कम छ, रात पनि पर्न पर्न आँटेको छ होइन।
ए सब भागमा लागेको
म पूजा गर्छु मायाको तिम्रै इच्छा सानो साथ दिने नदिने शरणमै पर्छु मायाको।
हो ठिक।
को हौ तिमी मरुँदा रमाउने, मेरो दिलमा आफ्नो हक जमाउने। ए कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन नत्र मलाई चाहियो। धन्यवाद। अब आन्टीले योबाट गाउनुहुन्छ।
ल कपाल कोरेर आउनु भएको छ, कहीँ फेरि चाहिने हो।
नै आन्टीले योबाट
ल योबाट यो मायाको संसार विचित्र गाउनुपर्छ तपाईँहरूले।
यो मायाको संसार विचित्र गाउनु।
संसार विचित्र तिम्रो रूपमा,
यो मायाको संसार विचित्र,
तिम्रो रूपमा के जादु छ र है बस्यो मनभित्र, तिम्रो रूपमा के जादु छ र है बस्यो दिलभित्र।
रूपमा के जादु छ र हो बस्यो दिलभित्र, हाम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
अब त्रबाट हजुरले
खतरा आयो त मलाई त, कहाँ तरबाट गीत गाउने चाहिँ।
अब त्रिबाट पनि आउँछ अनि हरेक हुन्छ नि त।
त्रिशुली पारी तिन धारे पानी है, मैले कहिले गीत गाएँ भन। म अन्त्यमा यसलाई चाहिँ अन्त्य गर्छु, त्रबाट आएर चाहिँ खतरा आयो, तिरीबाट गाउँछु त्रिशुली है।
ओके।
त्रिशुली पारी तिन धारे पानी हो को हो? त्रिशुली
त्रिशुलीमा बसेर
त्रिशुलीमा
त्रिशुलीमा को किनारमा बालुवा चाल्नेहरू।
त्रिशुलीको सोलुममा भारी बोकी बालबच्चा पाल्ने
मैले यति सुरुवात गरेँ तपाईँले है, तिरीबाट अन्त्यमा मैले थोरै मात्रै दिन्छु, दिदीले पुरा गाउनुहुन्छ भन्ने पहिले कुराकानी भइसक्यो। हे त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू,
सोलुममा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै लोकतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, जनताले भने झैँ भएको छैन है।
नारी बोकी बच्चा पाल्नेहरू, अझै नि लोकतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, जनताले भने झैँ भएको छैन है। हो साँच्चै हो?
Thank you. हो
ल सबै जनताहरू पनि आज भेट हुनुभएको छ, भनेकै भएको छैन भने प्रतिनिधित्व टिकाले गर्नुभएको छ है।
मेरो गाउँले दिदीबहिनीहरू, ठुली आमा, बोईहरू सबैजना माथिबाट हेर्नु भएको छ। एक झलक उता पनि यसो क्यामेरा तेर्साइदिन अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई।
ल एकचोटि चाहिँ ल सबैले अनुहार अनुहार र है। ल आज टिकाजीको यो घरदेखि ठ्याक्क माथि सडक रहेछ, सडकमा चाहिँ धेरैहरूको जमघट भइरहेछ है, त्यही भावनाले हामीले उहाँ एक झलक देखाइदिउँ।
हजुर, धेरै धन्यवाद छ, धेरै माया गर्नुहुन्छ, भेट्नलाई आउनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो ठुली आमाले भिडियो खिचिरहनु भएको छ,
ल हुन्छ, अन्त्यमा केही छ भन्नुपर्ने यहाँलाई लागेको?
सबैलाई धन्यवाद दिँदै आज नै त्यस्तो केही पनि छैन। मलाई दिनुपर्ने, मैले भन्नुपर्ने भनेकै धन्यवाद हो।
माथि बसालिदेऊ के पेटीमा।
सबैजना दर्शकलाई, मेरा आदरणीय श्रोताहरूलाई एकदमै मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारण म आज दुनियाँको अगाडि खुलेर आफ्नो परिचय दिन सक्ने भएको छु। यो सबै श्रेय यहाँहरूलाई नै जान्छ र मेरो इन्द्रेणी कार्यक्रम सँगसँगै इन्द्रेणी कार्यक्रमका सम्पूर्ण युनिटलाई र कार्यक्रम संयोजक आदरणीय दाई कृष्ण कँडेल अनि व्यवस्थापक आदरणीय भाउजू दिदी भन भन्नुहुन्छ, खास उहाँ एकदमै स्वच्छ छवि भएको हुनुहुन्छ, कृष्ण दाईको श्रीमती हुनुहुन्छ। हामीले भाउजूभन्दा दिदी भन के म बहिनी जस्तो लाग्छ भन्नुहुन्छ, दिदी भन्छु म अहिले। प्रतिमा कडेल दिदी, भक्तबहादुर देउबा दाई लगायत सबैजना हाम्रो इन्द्रेणीको सदस्यहरू सबैलाई एकदमै मनैदेखि सम्झिँदै बुवा आमा, अन्टी, दिदी, बुहारी, बहिनी, छोरा छोरी सबैलाई छेउछेउमा राखेर बोल्न पाइयो। तपाईँहरू सबैजनालाई एकदम धेरै बाँकी छ, त्यो पनि अब छिटै हुन्छ,
अब एउटा मान्छे राख्न बाँकी छ है, कहिलेसम्म होला? ल।
मङ्सिर आउँदैछ अब।
नआत्तिनु होला। सबै।